안녕하세요। नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। हरेक दिन नयाँ भिडियोहरू ल्याएर नयाँ विषयवस्तु सहित उपस्थित हुने क्रममा आज पुनः अर्को भिडियोमा उपस्थित भइसकेको छु। आशा छ हरेक दिन नछुटाएर हेर्नुहुन्छ र नबिर्सेर सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने अपेक्षा छ। र ढिला नगरी आजको हामी च्याप्टर 19 को 정보 문화 पढ्नेछौँ है। यो 19 मा योरी भन्ने विषयमा चाहिँ हामीले अब हाङ्गुगे कोरियाका खानेकुराको विषयमा अध्ययन गर्नेछौँ। अब हामी लगभग 20 सम्म चाहिँ 정보 मात्रै र 20 पछाडि चाहिँ रेगुलर सबै कोर्सहरू चाहिँ राख्ने कोसिस गर्नेछु है। किनभने 20 भन्दा अगाडि खासै त्यस्तो गाह्रो छैन, पछाडि चाहिँ सबै विषयवस्तु सहित राख्ने कोसिस गर्नेछु च्याप्टरको। ल ओके, अब हामी ढिला नगरी सुरु गरौँ। यो च्याप्टर 19 मा थुकबेरान नार मग्नुन उम्सिक भन्छ। अब थुकबेल भने चाहिँ खासमा थुकबेरान भने चाहिँ थुकबेरादा, थुकबेरादा भन्छ विशेष हुनु है, विशेष, विशेष हुनु भन्ने सम्झिने। थुकबेरा नार भनेको विशेष दिन, नाल भने चाहिँ अब इल भने पनि दिन भयो है, इल भने पनि दिन, अनि नाल भने पनि दिन, नाल भने पनि दिन, तर शिष्ट भाषामा थुकबेरा नाल स्पेसल दिनमा मङ्नुन खाइने उम्सिक भनेको खानेकुरा हो। अब स्पेसल दिनमा खाइने खानेकुरा, खासमा त्यो खानेकुरा अरू बेला खाए पनि त्यति महत्त्व हुँदैन। जस्तो हाम्रो पनि चाडबाडमा मानौ माघीमा एउटा कुनै विशेष खालको खाना खान्छौँ, त्यसपछि दसैँतिर कुनै एउटा विशेष खालको खान्छौँ हो। जस्तो पिङ अरू बेला खेले पनि दसैँमा खेले जस्तो मजा हुन्न है, त्यो छुट्टै एउटा अर्थ, छुट्टै एउटा चाहिँ उत्साह दिन्छ त्यसले। हो त्यस्तो स्पेसल दिनमा खाइने उम्सिक भनेको खानेकुरा भन्छ। अब यहाँ के छ हेर्नु त, हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले थुकबेरान नारे विशेष दिनमा मङ्नुन उम्सिगे खाने खानेकुराहरूमा मुअसी इसुल्कायो के होलान् होइन त, मुअत भने के अनि होलान् भन्ने सम्झिने है, के होलान्। कोरियन मान्छेहरूले विशेष दिन स्पेसल दिनमा खाने खानेकुराहरूमा के के पर्छन् होला अथवा के के छन् होला यस्तो खालको। अनि मियगुकुन मियगुक चाहिँ सेङ्गिललाल मङ्नुन उम्सिकिन्दे, सेङ्गिललाल भनेको सेङ्गिल भनेको जन्मदिन है, सेङ्सिल सेङ्इल, अनि यसलाई सेङ्सिन पनि भन्छ, सेङ्सिन भनेको जन्मदिन है, जन्मदिन, जन्मदिन। सेङ्गिललाल जन्मदिनको दिनमा मङ्नुन खाइने उम्सिकिन्दे खानेकुरा भएकाले सोखोगी भने चाहिँ सोखोगी गाईको मासु, अनि मेल्छी भने के हो भने यो मेल्छी, मेल्छी भनेको भुरा माछा, भुरा माछा अथवा साना माछा भन्नु न, भुरा माछा साना माछा, थुङ्गुल आदिलाई नखो भनेको राखेर ओरे कुरिया भने चाहिँ ओरे भने चाहिँ ओरे, ओरे र मोछरम, मोछरम हामीले अगाडिका भिडियोमा पनि मैले लेखिदिएको छु, यो भने लामो समय है, लामो। मान्दुन भनेको लामो समय, कुरिया भनेको उमाली, मान्दुन बनाइएको, फुङमुल भनेको सुपमा झोलमा, फुल्लिन मियगुक भनेको भिजाइएको, मियगुक भने चाहिँ फुल्लिँदा, फुल्लिँदा, अनि छत्ता भन्नु न, छत्ता पनि भिज्नु भिजाउनु है। अब छ पछाडि जी लाग्यो भने चाहिँ भिज्नु भन्ने हुन्छ भने छत्ता भनेको भिजाउनु। ल फुल्लिँदा भिजाउनु, छत्ता भनेको भिज्नु। जस्तो पानीमा केही भिज्यो भने हामीले त्यसलाई भिज्नु भन्छ। ल फुल्लिँदा भिजाउनु, छत्ता भनेको भिज्नु है। ल भने चाहिँ खुङमुरे भनेको सुपमा, फुल्लिन भने चाहिँ भिजाइएको, मियगुक भनेको सामुद्रिक झारको, त्यो सामुद्रिक झारको जुन त्यो बनाइएको हुन्छ यो कालो भाग है, सामुद्रिक झारको सुप। नक्को राखेर कुरिन खुगिम्निदा भनेको कुरिन भने चाहिँ उमालिएको, खुग भनेको सुप हो। भने चाहिँ अब कोरियनहरूले स्पेसल दिनमा विशेष दिनमा के खान्छन् होला, अनि ती खानेकुराहरूमा मिएको यो मियगुक चाहिँ एउटा स्पेसल खानेकुरा हो, त्यो भने चाहिँ जन्मदिनको दिनमा खान्छन् र जन्मदिनको दिनमा खाने खानेकुरा भएकाले गाईको मासु र भुरा माछाहरूलाई राखेर अलिकति लामो समय के गर्ने त्यसलाई उमाल्ने रे है। अनि गाईको मासु राख्ने, अनि त्यसपछि गएर भुरा माछाहरू राख्ने र अलिकति लामो समय त्यसलाई के गर्ने, लामो समय त्यसलाई उमाल्ने। कुरिदा भने उमाल्नु हो नि, कुरिदा, कुरिदा भनेको उमाल्नु, कुरिदा उमाल्नु हो। अब लामो समय उमाले पछाडि मान्दोन बनाएको खुङमुरे भनेको सुपमा फुल्लिन मियगुक, अनि त्यसपछि त्यो मियगुक सामुद्रिक झारलाई चाहिँ त्यहाँ झारको सुपलाई चाहिँ त्यहाँ राखेर नक्को राखेर कुरिन खुग इम्निदा भनेको कुरिन खुब भने चाहिँ उमालिएको एउटा सुप हो रे। गाईको मासु र भुरा माछालाई अलिकति लामो समय उमालेर त्यो उमालिसके पछाडि त्यो उमालिएको झोलमा यो जुन सामुद्रिक झारको सुप अथवा सामुद्रिक झारलाई चाहिँ त्यहाँ राखिन्छ। त्यसपछि त्यो के बन्छ रे, मियगुक बन्छ रे है। अनि मियगुक चाहिँ वल्ले अमनिगा आगिरुल नान हुए भने चाहिँ ओल्ले भने चाहिँ पहिला चाहिँ अमनी भने चाहिँ आमाले, आगी भनेको बच्चा, नान हुए भने चाहिँ अब हेर्नु है, आगी, आगिरुल नाथा, नाथा, अनि आगिरुल छुल्सानादा, छुल्सानादा। यो नाथा र छुल्सानादा यो दुईटा के हो भन्दाखेरि आगिरुल नाथा, आगिरुल छुल्सानादा, यो दुईटा भने चाहिँ बच्चा, बच्चा जन्माउनु, बच्चा जन्माउनु है, जन्माउनु हो भने अर्को हेर्नु, अब यहाँ आगिगा थेअनादा, आगिगा थेअनादा र आगिगा छुल्सेङादा, छुल्सेङादा हो। यो दुईटा भने चाहिँ बच्चा, बच्चा जन्मिनु है, बच्चा जन्मिनु। ल यो ख्याल गर्ने, आगिरुल नाथा, आगिरुल छुल्सानादा, यो बच्चा जन्माउनु हो है। अनि यो के हो त, आगिगा भने चाहिँ यो बच्चा चाहिँ जन्मिनु, ख्याल गर्ने हो। जन्मिनुको ठाउँमा गा पार्टिकल हुन्छ, जन्माउनुको ठाउँमा चाहिँ रुल उल पार्टिकल हुन्छ। त्यो भएर ख्याल गर्ने, यो थेअनादा छुल्सेङादा कहिलेकाहीँ आगिगा थेअनादाको सिमिलर कुन हो भनेर बाँकी तिनवटा अप्सन दिन सक्छ हो। त्यो भएर एन्सर पत्ता लगाउनलाई यो के गर्ने भन्दाखेरि यो याचवाला ए, याचवाला ए, यसो हेर्नु त यहाँ छ त कतै याचवाला ए छैन नि हो। अब ठ्याक्कै यो ए भएको चाहिँ सिमिलर हो भन्ने सम्झिने, बाँकी दुईटा सिमिलर हुन् भन्ने सम्झिनु पर्यो है। ल ल अब त्यसपछि अब आगिगा थिएनादा बच्चा जन्मिनु, अनि आगिरुल नाता अथवा छुल्सानादा भनेको जन्माउनु भयो है। अनि नानु यो बच्चा जन्माइसके पछाडि मङ्नुन खाने उम्सिकिम्निदा खानेकुरा हो कुरेछ। त्यसैले सेङ्गिरे जन्मदिनमा मियगुगुल मङ्नुन गसुल जन्मदिनमा मियगुक खानेकुरा चाहिँ नाचुचिन अमनी बच्चा जन्माइदिनु भयो कि अमनी भनेको आमाको उन्य भनेको गुणलाई खियक आगो भने चाहिँ सम्झना गर्ने है। खियक आगो उन्य, पुण्य, यो उन्य भनेको गुण अथवा त्यसलाई योगदान भन्न मिल्छ है। अनि यसलाई चाहिँ थक थेक पनि भनिन्छ, यो भने योगदान, योगदान भनेर सम्झिने है। उनी अथवा थकथेक भने चाहिँ योगदान, त्यो योगदानलाई चाहिँ सम्झना गर्नको लागि अथवा खाम्सा हान्दानुन भने चाहिँ आभार प्रकट गर्ने, उइमिरुल भनेको अर्थ, खाजीगो सुन्निदा भन्ने चाहिँ अर्थ बोकेको छ। मिएको खाने कुरा चाहिँ बच्चा जन्माइदिनु भयो कि आमाको गुणलाई सम्झना गर्ने है अथवा सम्झेर आभार प्रकट गर्ने अर्थ चाहिँ बोक्छ भन्ने हो। अब यहाँ मिएको हामीले देख्न सक्छौँ, यो कालो कालो भाग चाहिँ के हो, यो भने चाहिँ सामुद्रिक झारको सुप हो है। अनि यो चाहिँ भुरा माछा, यो सामुद्रिक झारलाई त्यो कालो कालो हुन्छ, त्यो अर्थ त्यसको कालो हुन्छ भने, अनि अर्को चाहिँ अब भुरा माछा हुन्छ सम्झिनु। ल सर र एकचोटि फेरि हेर्नु है। हाङ्गुक सारामदुरी कोरियन मान्छेहरू थुप्पेरान विशेष नारे विशेष दिनमा मौनुन उम्सिके खानेकुरामा कोरियन मान्छेहरूले स्पेसल दिनमा खानेकुराहरूमा मुहसी इसुल्कायो के के छन् होला। मियगुगुन मियगुक चाहिँ सेङ्गिलनाल जन्मदिनको दिनमा मङ्नुन उम्सिकिन्दे खाने खानेकुरा हो। र यो सोखोगी गाईको मासु र मेल्छी भने चाहिँ भुरा माछाहरूलाई नक्को राखेर ओरे कुरिया लामो समय उमाली मान्दुन बनाइएको खुङमुरे भने चाहिँ सुपमा, खोल्लिन मियगुक सुकाइएको त्यो चाहिँ मियगुक सामुद्रिक झारलाई चाहिँ नक्को राखेर कुरिन उमालिएको खुक इम्निदा भने सुप हो। मियगुकुन 원래 어머니가 아기를 भने चाहिँ मियगुक चाहिँ अमनी भने चाहिँ पहिलेदेखि चाहिँ आमाले आगिरुल नान उयो बच्चा जन्माए पछाडि मङ्नुन खाने उम्सिक निदा खानेकुरा हो। 그래서 त्यसैले 생일에 미역국은 जन्मदिनमा मियगुक 먹는 것은 खानेकुरा चाहिँ नाछुसिन जन्माइदिनु भएकी बच्चा जन्माउनु भएकी अमनीय आमाको उनी भनेको गुण अथवा योगदानलाई खियकाको भने चाहिँ सम्झना गर्ने अथवा कदर गर्ने र खामसा अन्दाजन भने चाहिँ आभार प्रकट गर्ने उइमिरुल अर्थ चाहिँ खाजीको सुम्निदा अर्थ बोकेको छ भन्छ है। ल, कोरियन मान्छेहरू विशेष दिनमा खाने खानेकुराहरूमा, कोरियन मान्छेहरूले विशेष दिनमा खाने खानेकुराहरूमा के छन् होला? मियगुक जन्मदिनको दिन खाने उम्सिक भएकाले गाईको मासु अनि त्यसपछि भुरा माछा आदिलाई राखेर लामो समय उमाले पछाडि को झोलमा, खुङमुरे झोलमा त्यो सामुद्रिक झारको सुपलाई राखेर उमालिएको सुप हो। यो सामुद्रिक झारको सुप चाहिँ पहिलेदेखि आमाले बच्चा जन्माइसके पछाडि खाने खानेकुरा हो। 그래서 त्यसैले जन्मदिनमा मियगुक खानेकुरा चाहिँ बच्चा जन्माइदिनु भएकी आमाको गुणलाई अथवा योगदानको कदर गर्दै सम्झना गर्दै आभार प्रकट गर्ने अर्थ चाहिँ बोकिरहेको छ मियगुक खाने कुराको अर्थ भनेको है। ल, अब अर्को यो हामीले मियगुकको बारेमा पढ्यौँ। अब अर्को के छ त स्पेसल दिनमा खाने खानेकुरामा हेर्नु त। अब स्पेसल दिनमा खाने खानेकुरा भने चाहिँ हेर्नु त, यो उसिनेको कुखुराको सुप भन्छ यसलाई है। अब उसिनेको कुखुराको सुप भने चाहिँ अब हेर्ने, यहाँ चाहिँ अब यो भित्र देख्नु भएको छ सिँगै कुखुरा छ, सिँगै कुखुरा भित्र राखिएको छ। अनि अब यहाँ भित्र चाहिँ केही अब शरीरलाई शक्ति दिने खालका यो कुनै जडीबुटीहरू हो है। अनि त्यसपछि कटुसहरू भए, अनि गेडागुडीका टुसा झोलहरू लगायतका कुराहरू चाहिँ यहाँ गेडागुडीका टुसाहरू लगायत लसुनहरू लगायतको कुरा राखेर उमालिएको के हो त यो सुप हो है। यो चाहिँ कोरियनहरूले गर्मीको बेलामा, गर्मी याममा अत्याधिक धेरै गर्मी हुने दिनमा खाइने स्पेसल खानेकुरा हो। सामग्यथाङन उसिनेको कुखुराको सुप थप्गो भनेको एकदमै धेरै गर्मी हुने, अनि सुफान ओसिलो, यरुम भनेको ग्रीष्म, छुङ भनेको ग्रीष्म मध्येकै, खाजाङ थौन सबैभन्दा बढी गर्मी हुने, फोङनाल भनेको यो सबैभन्दा बढी गर्मी हुने, सबैभन्दा बढी गर्मी हुने 3 दिन भनेर सम्झिँदा पनि हुन्छ, 3 दिन। तर अब ख्याल गर्ने है, गर्मी यो सबैभन्दा बढी गर्मी हुने 3 दिन भयो। अनि 3 दिनमा यो सबैभन्दा बढी गर्मी हुने त्यो ग्रीष्मयाम मध्येकै सबैभन्दा बढी गर्मी हुने बेलालाई चाहिँ फोङनाल भन्यो। तर छोबोक भन्ने छ एउटा है, छोबोक। यो छोबोक भनेको गर्मीको सुरुवाती समय है, गर्मीको सुरुवाती समय। अनि त्यसपछि छुङ भन्ने छ, छुङबोक भनेको गर्मीयामको अथवा गर्मीको मध्यम समय अथवा बीच बीचतिरको समय सम्झिने। त्यसपछि मालबोक भनेको चाहिँ मालबोक भनेको गर्मीयामको अन्त्यतिरको समय, गर्मीयामको अन्त्यतिरको समय है। हो, यो चाहिँ अब गर्मीयामको सबैभन्दा धेरै गर्मी हुने समयलाई अगाडि पछाडि जहिले नि हुन सक्छ, त्यो 3 दिनलाई फोङनाल भन्छ। अनि यो ग्रीष्मयाम सुरु भएको सुरुवाती चरण भने चाहिँ छोङबोक बो, के अरे छोङबोक बो है, छोबोक। अनि त्यसपछि छुङबोक भने चाहिँ मध्यम खालको भयो। अनि त्यसपछि गएर मालबोक भने चाहिँ अन्तिमतिरको भने ग्रीष्मयामको अन्त्य अन्त्यतिरको समयलाई चाहिँ के भन्छ, मालबोक भन्छ है। हो, यो मालबोक तिनवटा कुरा ख्याल गर्ने। सबभन्दा धेरै गर्मी हुने बेलालाई फोङनाल, गर्मी यामको गर्मी सिजनको सुरुवाती समयलाई त्यो छोबोक, अनि मध्यम समयलाई छुङबोक, र गर्मीयामको अन्त्य अन्त्यतिरको समय, गर्मी सिजनको अन्तिम अन्तिमतिरको समयलाई मालभोग भनिन्छ भन्ने सम्झिन पर्यो। हो त्यो बेला गर्मी मध्येकै सबैभन्दा बढी गर्मी हुने बेला मङ्नुन खाइने उम्सिक इम्निदा खानेकुरा हो। सामगेथाङ हुन्, सामगेथाङ चाहिँ अथवा उसिनेको कुखुराको सुप चाहिँ अरिन थाक भने चाहिँ सानो कुखुरा, इन्साम भनेको जडीबुटी, जडीबुटी है इन्साम भनेको। अनि त्यसपछि छापसाल भनेको चिल्लो चामल भनेर सम्झिने, चिल्लो चामल, चिल्लो चामल। अनि फाम भनेको कटुस, फाम भनेको कटुस है, कटुस। अनि मानुल भनेको लसुन, लसुन, लसुन। अनि खाची खङ्गाङे छौन भने चाहिँ सँगै स्वास्थ्यको लागि छौन भने राम्रो भने चाहिँ स्वास्थ्यको लागि फाइदा दिने खालका, लाभ गर्ने खालका छेर्यो भने सामग्रीहरू नखो राखेर फुक भने चाहिँ मजाले, फुक भनेको मजाले, पुरिन भनेको उमालिएको, उम्सिकिम्निदा भनेको खानेकुरा हो। हेरुमे ग्रीष्ममा तामुल मानी हुल्य पसिना धेरै हुल्लिँदा भने बग्नु है, बग्नु, पसिना धेरै बगेर खियोनी अब्सुल्ते भने चाहिँ खियोन भनेको यो शक्ति, खिउन, खिओन भनेको तापक्रम है, तापक्रम भने खिउन भने चाहिँ खिउन भनेको शक्ति। यसलाई ए न जी पनि भनिन्छ। एनर्जी भने पनि, एनर्जी भने के हो त? इनर्जी हो नि त। अनि त्यसपछि हिम भने पनि शक्ति भयो, फेरि हिम भने पनि शक्ति भयो है। हो हिम, खिउन र एनर्जी भने चाहिँ शक्ति। शक्ति चाहिँ यो खियोनी अब्सुल्ते शक्ति नहुने, तागत नहुने बेलामा चाहिँ सामगेथाङ तागत नभएको बेलामा, नहुने बेलामा सामगेथाङुल मगुमेन सामगेथाङ खायो भने से भने नयाँ है, से भनेको नयाँ, से भनेको नयाँ, अनि से भनेको चरा पनि भन्न मिल्छ, चरा है। ल भने चाहिँ नयाँ, हिमी भने चाहिँ नयाँ शक्ति, नाम निदा भनेको आउँछ। यो किन खाने भने सामगेथाङ खानुको कारण भनेको, उसिनेको कुखुराको सुप खानुको कारण भनेको अत्याधिक धेरै गर्मी भएर पसिना बगेर शरीरमा तागत कम हुने बेलामा शरीरमा थप नयाँ तागत आओस्, बल आओस् भन्ने उद्देश्यले चाहिँ खान्छन् भनेर सम्झिने है। र सर हेर्नु त फेरि सामगेथाङ थपगो सुफान यरुम, सामगेथाङ चाहिँ उसिनेको कुखुराको सुप चाहिँ गर्मी धेरै हुने र चाहिँ यो ओसिलो ग्रीष्म ऋतुको अथवा गर्मीया मध्येकै खाजाङ सबैभन्दा थौन गर्मी हुने थोङनारे भने चाहिँ यो गर्मी हुने समय हो। यो समयमा मङ्नुन खाने उम्सिक निदा खानेकुरा हो। सामगेथाङ सामगेथाङ अरिन थागे सानो कुखुरामा इन्साम भने जडीबुटी, छापसाल भने चाहिँ चिल्लो चामल, अनि फाम भने चाहिँ कटुस, मानुल भने लसुन, खाथी सँगै हङ्गाङ्गे छौन भनेको स्वास्थ्यको लागि राम्रो हुने अथवा स्वास्थ्यको लागि फाइदा दिने खालका छेर्यो सामग्रीहरूलाई नखो राखेर फुक भनेको मजाले, पुरिन भनेको उमालिएको उम्सिकिम्निदा खानेकुरा हो। हेरुमे ग्रीष्ममा तामुल मानी हुल्य पसिना धेरै बगेर खिउन भने शक्ति अब्सुल्ते नहुने बेलामा सामगेथाङुल मगुमेन सामगेथाङ खायो भने से हिमी भने नयाँ बल, नयाँ शक्ति, नाम निदा भनेको नयाँ बल आउँछ, नयाँ शक्ति आउँछ भन्ने के छ अरे मान्यता छ अरे है। ल अब तल अर्को स्पेसल खानेकुरा के छ हेर्नु त। हो यो चाहिँ तक, यसलाई चाहिँ तकगुक भनिन्छ, तकगुक। अब यसलाई एकचोटि हेर्नु, तकगुक भने चाहिँ यो भित्र भएको यो सेतो सेतो भाग छ नि, यो सेतो भागलाई चाहिँ के मानिन्छ भने यो तक भनिन्छ है, तक। अनि अब बाहिरको सुप भने चाहिँ अरू झोल भइहाल्यो, यो तक गुक भएको झोल। अब यहाँ पनि गाईको मासु हुन्छ है, अनि त्यसपछि गाईको मासुहरू भयो, अनि गेडागुडीहरू भए हो, अनि त्यो मिसाएर बनाइएको हुन्छ। अब यहाँ यसको विषयमा के लेखेको छ हेर्नु त। तग्गुकुन तग्गुक चाहिँ सल्लाल भनेको नयाँ वर्ष, नयाँ वर्ष है, नयाँ वर्ष। अनि आचिमे सल्लाल नयाँ वर्षको बिहान ओन खाजोगी भने चाहिँ आएका परिवारहरूले थोल्ल अन्ता, यो थोल्ल अन्ता भने चाहिँ गोलबद्ध, गोलबद्ध भएर बस्नु, गोलबद्ध भएर बस्नु भनेर सम्झिने है। थुल्ल अन्ता भने चाहिँ गोलबद्ध भएर बसेर अथवा वरिपरि बसेर गोलोबद्ध भएर बसेर मङ्नुन उम्सिक खाने खानेकुरा हो। भने चाहिँ तगुक चाहिँ सल्लाह नयाँ वर्षमा, नयाँ वर्षको बिहान ओन भनेको आएका परिवारहरूले गोलोबद्ध भएर मङ्नुन भनेको खाइने उम्सिक खानेकुरा हो। तगुकुन तगुक चाहिँ सोखोकी भने चाहिँ गाईको मासु भयो, मेल्सी भने चाहिँ भुरा माछाहरू भए है, थुङ्गुल आदिलाई नखो राखेर ओरे भने लामो समय कुर्या उमालेर मान्दन बनाइएको खुङ्गुरे सुपमा वेन तक भने वेन भने सेतो हो नि, वेन भनेको सेतो हो, तक भने चाहिँ सेतो, त्यो तक भने चाहिँ पिठोबाट बनेको परिकार हो। अब सेतो त्यो परिकारलाई चाहिँ नखो राखेर कुरिन उमाले ठाउँमै भने उमाले पछाडि खेरान खेरान छिदानी खिम फा हो। यो भने चाहिँ अब के हो, अन्डाका टुक्रा टुक्रीहरू है। त्यसपछि खिम, अनि त्यो खिम भने चाहिँ सामुद्रिक लेउबाट सुकाइएको जुन पात हुन्छ त्यसलाई चाहिँ खिम भन्छ। अनि फा भने चाहिँ के भयो, हरियो प्याज थुङ्गुल आदिलाई ओल्य भनेको त्यहाँ राखेर मङ्नुन खाने उम्सी गिम्निदा खानेकुरा हो। भने चाहिँ अब यो खासमा तगुक चाहिँ नयाँ वर्षको बिहान आएका परिवारहरूले गोलबद्ध भएर बसेर मङ्नुन खाने उम्सी गिम्निदा खानेकुरा हो। तगुकुन तगुक चाहिँ गाईको मासु अनि भुरा माछाहरू आदिलाई नखो राखेर ओर्या कुरिया भने चाहिँ लामो समय उमालेर मान्दन बनाइएको कुमुरे झोल सुपमा अनि सेतो तक हाल्ने र सेतो तक हालेर खाने र कुरिन भने चाहिँ सेतो वेन तक भने चाहिँ सेतो तक सेतो पिठोबाट बनेको परिकारलाई नखो राख्ने र कुरिन भने चाहिँ उमाले ठाउँमै उमाले पछाडि खेरान छिदान अनि त्यसपछि खिम भयो है। अब अन्डाका टुक्रा टुक्रीहरू भयो, अन्डा भन्नु न मोटामोटी। अनि त्यसपछि खिम भने चाहिँ के भयो, त्यो सामुद्रिक लेउबाट बनाइएको सुकाइएको पात भयो, फा भनेको हरियो प्याज भयो आदिलाई ओल्य भनेको राखेर मङ्नुन खाने उम्सी गिम्निदा खानेकुरा हो। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू तग्गुकुल तग्गुक चाहिँ मगुमेन्सा तग्गुक खाँदै से भने चाहिँ नयाँ वर्षको सिजाकुल खिने मामिया भने चाहिँ नयाँ वर्षको सुरुवाती कुरालाई अथवा नयाँ वर्षको सुरु भएको कुरालाई सम्झना गर्दै सरो एक आपसमा थक्दामुल भनेको आशीर्वाद छुगो फात्सुम्निदा एक आपसमा आशीर्वाद दिने र लिने अथवा पाउने गर्छन् भने चाहिँ नयाँ वर्ष सुरु हुने कुरालाई स्वागत गर्दै एक अर्कालाई चाहिँ सेबोक मानी फादुसेयो ह्याप्पी न्यु इयर जस्ता शुभकामना व्यक्त गर्छन् भनेर सम्झिँदा पनि हुन्छ। भने चाहिँ अब नयाँ वर्षको शुभकामनालाई सेहेबोक मानी फादुसेयो सेबोक मानी फादुसेयो सेबोक मानी फादुसेयो भने चाहिँ नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना भनेर यसरी नयाँ वर्षको शुभकामना भनेर ह्याप्पी न्यु इयर भनेर सेबोक मानी फादुसेयो भनेर नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै मनाउँछन् भने है। ल अब यति भइसके पछाडि यसबाट बुझ्नुपर्ने कुरा, चाहिने कुरा बुझ्नुभयो होला भन्ने अपेक्षा लिएको छु। अब कोरियनहरूको स्पेसल दिनमा खाने खानेकुरा भनेका एउटा चाहिँ मियकगुक भयो, अर्को चाहिँ सामगेथाङ भयो र अर्को तकगुक भयो। हो यी कुराहरूलाई चाहिँ ख्याल गर्नु होला। अनि इक्जाममा चाहिँ प्यासेज आएर मिल्ने नमिल्ने कुरा के हो भनेर अब यो दिनमा अथवा यसको लागि खानेकुरा यो जस्तो मिल्ने नमिल्ने कुरामा चाहिँ शरीरमा बल आओस् भन्ने कामना गरेर खाइने खानेकुरा भने चाहिँ सामगेथाङ हो भन्देला अथवा तग्गुक हो भन्देला अथवा अर्को कुनै हो भन्देला। हो त्यो बेला चाहिँ यो कम्तीमा राम्ररी बुझिराख्नु भएको छ भने इक्जाममा पनि प्यासेज हेर्न पर्दैन, टक्क एन्सर पत्ता लगाउन सकिन्छ। त्यही भएर अर्को विषयवस्तु अर्को 정보 문화सहित म अर्को भिडियोमा उपस्थित हुनेछु। आजलाई ओजेल पर्छु। 감사합니다। नमस्ते।